सन्तोष, बुढोमा पानी लिएर आइहाल्छु है।
भाइ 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 भाइ, के भयो हजुरलाई? ए भाइ उठ्नु न। भाइ हजुरलाई के भयो? भाइ भाइ
भाइ सन्तोष, सन्तोष, के गर्ने होला?
ओ ओ अलिअलि आँखा खोल्नु भयो बाबु, उठ्नु न, बिस्तारै उठाउनु न,
होला, के गर्ने होला त? उठाऊ है। ए प्रभु, भाइ उठ्छ, भाइ उठ्छ।
बिस्तारै बिस्तारै बिस्तारै।
तँलाई कसरी यस्तो भयो? कसरी यस्तो भयो? ल ल ल, यो त बोल्नै सकेन बुढो।
बुढा बाबु लडेर केही ठुलो चोट लागेको जस्तो छ, भित्र पनि हेर्नु त यत्रो घाउ छ।
उठ्छ उठ्छ। ला ओहो, ल जाऊ त, त्यो ब्याग राखेर ढोका लगाइहाल त, म यसलाई सम्हाल्दै गर्छु।
स्वास्थ्य चौकी लिएर जाऊ। ल बिस्तारै है बाबु, बिस्तारै है।
उठ ल।
जुने त्यो कान्छीको बुढाबुढीको अनुहारमा पीडा देख्दा त मलाई यति मजा आइरहेछ नि, यति मजा आइरहेछ नि। प्रियासँगको पङ्गा कति महँगो पर्छ भन्ने अब थाहा पाउँछन् तिनीहरूले।
त्यही त, अब प्रियासँगको मात्रै पङ्गा भएको भए त खासै फरक पर्दैन थियो, त जाबीले के नै गर्थे र। अब यो जुनीको बाउ छोरीसँग पनि पङ्गा लिएर हामीलाई कति दिनसम्म भोक भोकै बाँधेर राख्नाले अब तिनीहरूले आफ्नो जिन्दगी पीडै पीडा, आँसु नै आँसुमा चुर्लम्म डुबाउने भए।
भए केटी भए, अब त्यो केटाको यहाँ उपचार पनि हुने हो कि होइन? हान्न पनि डरै हानिएको छ। भाइ भाइ भनेर रुएरै मर्ने भयो।
रुन they न त, अब हामीले रुवाउनै खोजेको हो तिनीहरूलाई। ल ल, अब यहाँ बसेर धेरै गन्थन नगरौँ, अहिले फेरि यहाँ कसैले देख्यो भने अर्को फसाद पर्छ। जमिन घरतिर कहाँ यसरी बोल्न बाहार फेरि खुल्लम खुल्ला।
यस्तो बेला फेरि कसले फोन गर्यो? ल आमाको पो रहेछ, नउठाए चिन्ता गर्नुहुन्छ। हेलो आमा।
हेलो कान्छी, के हो तेरो पारा यस्तो? पहिला पहिला त यहाँ पुगे आमा उहाँ पुगे आमा यस्तो भइरहेको छ भनेर फोन गरिरहन्थिस्, अहिले त फोन पनि गर्दिनस्। कहाँ पुगेस् त? घर पुगेस् कि बाटोमा छिस्?
घर त पुगेको थियौँ आमा, यहाँ देवर बिरामी हुनुभएछ, आउने बित्तिकै देवर ढलेको देखेर तनाव तनाव भयो, हतार हतार उहाँलाई लिएर स्वास्थ्य चौकी जाँदैछौँ कि आमा, त्यही भएर हतारमा नभ्याएको, नरिसाउनु न।
ला के भयो त देवरलाई?
खै आमा के भयो के भयो, कसैले हाने हो कि आफै लड्नु भयो कि? हामी आउँदाखेरि त पिँढीमा घोप्टो परेर लडेर बसिराख्नु भएको रहेछ। साह्रै तनाव भयो यस्तो हतार हतारमा। स्ट्रेचरको पनि केही व्यवस्था गर्न सकिएन, ऊ तलको गाउँमा छौँ अहिले हामी, त्यही भएर ऊ ज्वाइँले बोकेर बिचरा दौडाइराख्नु भएको छ। त्यही पनि त्यसो धेरै गाह्रो छैन आमा, चिन्ता नगर्नु, हामी राम्रोसँग पुगिसक्यौँ। हजुर ढुक्कले बस्नु, के हुन्छ खबर गर्छु नि है, केही चिन्ता गर्नु पर्दैन, अहिले मैले राख्दिनँ ल, हतारमा छु।
ल ल ल नानी, आफ्नो स्वास्थ्यको पनि ख्याल राख, धेरै दौडधुप पनि नगर, धेरै आत्तिनु हुँदैन है, धेरै नाति।
ल आमा ल, घर सबैजनालाई कान्छी ज्वाइँ राम्रोसँग पुगिसक्यो अरे भनेर भनिदिनु, अनि नातिनीलाई चाहिँ अङ्कल बिरामी हुनुहुन्छ अरे यस्तो रे यस्तो रे भनेर केही नभन्नु है, त्यसले चिन्ता गर्छ।
ल बा ल,
ल ल अहिले मैले राखेँ है आमा,
ल बा ल।
ल ल ल।
के भएछ?
के हुनु नि, बिचरी त्यो कान्छीलाई पनि कहिल्यै सुख शान्ति भएन भनेको। यहाँबाट गएकी थिएँ, जाँदाखेरि त त्यो देवर चाहिँ लडेर आँगनमा चाहिँ टाउको ठोकेर लडिराखेको रहेछ अरे। अनि हतार हतार त्यो उसमा लिएर गयो, के भन्छ त्यो स्वास्थ्य चौकी, त्यहाँ लिएर गएकी रहेछ। अनि त फोन नगरेको रहेछ नि। होइन भने त त्यो त यहाँ पुग्यो आमा उहाँ पुग्यो आमा भनेर फोन गरिरहने हो नि। अब तैँले एकपल्ट बहिनीलाई फोन गर्न सक्दैनस्? तैँले गरिस्? एकपल्ट तैँले फोन गरे कहाँ पुगिस् बहिनी भनेर सोधेको भए नि त आमै मेरो दाइ सुध्रेछ, मलाई कति माया गर्न थाल्यो भनेर भन्थे नि। कहिले दिमागमा त्यस्तो आएन है तिमीहरूको, के भएको त?
पुग्नलाई गएको हुन्, अब गएपछि पुगिहाल्छन् नि। बाटोमा कता के कहाँ पुगिस् भनेर सोधिराख्ने बानी छैन मेरो।
अनि के गर्थिस् त?
आफ्नै स्वास्नीलाई भए पो पानी लिन गएर अलिकता ढिलो भयो भने पनि तिमी कहाँ छेउ, किन ढिलो गरे कि भनेर भन्थिस्। यसो बजार गयो भने पनि सके, पुच्छर लाएर पछि पछि गयो। त्यति भएन भने के गर्दैछौ, के किन्दैछौ, कतिखेर आउँछौ, कहाँ पुग्यौ भनेर फोन गर्थिस्। अब बहिनी ज्वाइँलाई के को फोन गर्नु, बहिनी ज्वाइँलाई त फोन गर्नु पर्दैन, त्यो त सानो भइहाल्छ। तँलाई त को चाहिन्छ, त्यही स्वास्नी ढोक्से चाहिँ त्यही भकारी, त्यही भए तँलाई पुग्छ।
खोजिदिने बेला आफैले त्यस्तै ढोक्से खोजिदिन्छन्, अनि अहिले फेरि मलाई नै माया गर्यो भनेर रिस गर्छन्। होइन, फोन गरेरै माया बढ्छ भनेदेखि तपाईँको कान्छी छोरी अहिले नि कता स्वास्थ्य चौकीतिर गएको छ क्यार, के फोन गरेर कहाँ पुगिस्, के छ, बिस्तारै जा, चिप्लेलिस् भनेर फोन लगाउँ त?
हेर न डेब्रो डेब्रो कुरा गरेको कस्तो रहेछ। कहिले चाहिँ अब मेरो छोरो सुध्रो जस्तो लाग्छ, सोझो बाटोमा आयो जस्तो लाग्छ, फेरि बटारिहाल्छ। फेरि सोझो बाटोमा आयो आयो जस्तो लाग्छ, फेरि बटारिहाल्छ। होइन कस्तो बुद्धि भएको जन्म्यो भने यो। उहाँ कान्छीले उहाँ उहाँ रोएर आमा म पाल्छु, म कहाँ जाउँ भनेर हत्या गरेकी थिए। त्यस्तो रोएर त्यसले हत्या गर्दाखेरि पनि म गइनँ। बाउले पनि नजाउँ अहिले छोराहरू दुधै भाइ छन् हाम्रा भनेर भने। अहिले हामी कान्छीको पछि लाएर गएको भएदेखि तेरो नाक कहाँ जान्थ्यो, तेरो नाक। तँलाई गाउँलेले के भन्थे, स्वास्नीलाई चाहिँ त्यस्तो माया गर्ने, आमा बाउलाई चाहिँ घरबाट निकाल्यो भनेर तेरो बुइँ बुइँ बदनाम हुन्थे कि हुन्थेन? झन् यसकै बेइज्जत हुन्छ भनेर चाहिँ यसको इज्जत राख्नको लागि हामी काहीँ नगएर उसको राम्रै कुरा गरेर बसिरहेका छौँ। बाबुआमाको माया, बाबुआमाले दिएको इज्जत यसले सम्झिँदै सम्झिँदैन भने कस्तो चाहिँ मूर्ख होला।
हो भने हो, म त मूर्ख हो के, गएको भए हुन्थ्यो नि त पछि लाएर, किन नगएको? छोरीको माया के हो, ज्वाइँको माया के हो, छोराको माया के हो भन्ने कुरो थाहा नभएपछि यस्तै हुन्छ के। म नजिक छु अनि हेला हुन्छ के। टाढा भइदिए भए म पनि त्यस्तै हुन्थ्यो होला, दुई दिन आएर चेपाएर घस्यो भने त माया गरे जस्तो हुन्छ नि होइन? तर सधैँभरि पालेर सँगै बस्दाखेरि त अलिअलि त्यस्तो भइहाल्छ नि। 2-4 महिना मात्रै छोरी ज्वाइँकोमा गएर बसेर हेर्नुहोस् न, अनि कसको माया कस्तो भनेर थाहा पाउनुहुन्छ। धुरु धुरु रुँदै मैबाट फर्केर आउनुपर्छ अनि थाहा पाउनुहुन्छ। त्यति बेला टाढा भएको छोरीको माया चाहिँ देख्ने, नजिक भएको छोराको माया चाहिँ कहिले पनि नदेख्ने।
ए त्यसो भएदेखि मैले कान्छीलाई जन्मिने बित्तिकै ज्वाइँको काखमा हालेर पठाइदिए हो। कान्छी पनि त पहिला कति वर्ष बसी त मसँग, खै कान्छीले त कहिले त्यस्तो गरेन। त चाहिँ मेरो कलेजामा टाँसिएर बस्या होस् सधैँ, तँ पनि त कति वर्ष हराएर आइस् नि, अन्त त हिँड्छस्, कहाँ कहाँ जान्छस्, अहिले पो बसिस् त सँगै। भन्न पायो भनेर जे मन लाग्यो त्यही भन्छ, आफ्नो गल्ती बिर्सिन्छ, अर्का गल्ती मात्रै सम्झिन्छ। कम त छस् त।
भयो भयो, तपाईँसँग बोलेर सकिँदैन, मलाई ढिलो भइसक्यो, बजार जानु छ, बरु म हिँडेँ।
भएको कुरा गर्दाखेरि त तँलाई कहाँ चित्त बुझ्छ र? कस्तो चाहिँ छोरो जन्माएछु भने, हे भगवान्, छोरो अब सुध्रियो, अब सुध्रेला भनेर भन्यो। यसो कुरा गर्न खोज्यो, बहिनीलाई फोन गर, फोन गर्यो, यसो आउजाउ गर्यो भनेदेखि माया मोह बढ्छ, बहिनी पनि खुसी हुन्छ, उसलाई पनि मनमा शान्ति नै मिल्छ। त्यसो गर्दा नराम्रो त हुँदैन। त्यही भएर भनेको मेरो कुरालाई त बोल्यो कि बाङ्गो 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 लाग्छ, टेढो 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 कुरा गर्छ। किन यस्तो भएको होला यो? जति सम्झाए नहुने, जति भने पनि नहुने। मरोस् जेसुकै गरिरहोस्, बाङ्गे बाङ्गे त्यसो। अब त्यसले बाङ्गो कुरा गर्यो भने म चाहिँ के सिधा कुरा गरेर हो बाबु हो बाबु भनेर बसिरहँ त? मलाई फेरि यो बाङ्गो कुरा गर्ने मान्छे भने पटक्कै मन पर्दैन भने के पो भयो। अन्त डिस्कस परिहाल्छ, अन्त बाङ्गो टिङ्गो भइहाल्छ, कुरा गर्दै लग्यो, सम्झाउँदै लग्यो, ठ्याक्क टुङ्गिन्छ झगडामा गएर। के भएको होला यो? त्यो त्यस्तो हो कि म त्यस्तो हो कि, किन ग्रह नमिल्या हो? जेसुकै गरोस् मरोस्, मैले जति चिन्ता लिएँ नि यत्तिकै हो। उहाँ भाँडा डङरङ्ग सुकेर बसिरहेछ, स्वास्नी चाहिँ कहाँ मुन्टी कि हो, कहीँ नभई कि भकारी गर्नुपर्छ मैले सबै। छोरो भनाउँदा मोरो त्यस्तो छ कुरै बुझ्दैन, जहाँसुकै जाओस् मरोस् भाँडामा।
होइन के भयो, किन बाटा तेर्सो पारेर बसे?
अघि टोयलेट गएको थिएँ, कस्तो छ्वास्स काँडा बिज्या जस्तो भयो, त्यही हेरिरह बुढा।
बिजिया भयो निकाल्ने, भित्र गएर रेस्ट गरेर बस्ने। म बजार जानलाई के ल्याउँछ तँलाई?
ए तपाईँ बजार जानु लाग्नुभएको बुढा?
अँ
सुन्नु न, मेरो के लिपस्टिक सकिएको थियो बुढा, पायो भने मलाई रातो लिपस्टिक ल्याइदिनु ल, अनि पायो भने रातो नङ पालिस पनि ल्याइदिनु ल बुढा, पायो भने कानमा लगाउने झुम्का पनि ल्याइदिनु ल बुढा, अनि पायो भने यो आँखामाथि लाउने हुन्छ नि त्यो आई स्याडोकै के भन्ने त्यो पनि ल्याइदिनु ल, अनि पायो भने त्यो त्यो घाममा असाध्यै डढियो के, त्यो घाममा नडढ्ने टाइपको क्रिम पनि ल्याइदिनु ल। अनि पायो भने हातमा लगाउने सादा टाइपको सिम्पल चुरा, यहाँदेखि यहाँसम्मको चुरा पनि ल्याइदिनु ल बुढा। छेउछेउमा चाहिँ बुट्टा भएको तर बिचमा चाहिँ सादा भएको। अनि पायो भने यो हातमा लगाउने 4-5 वटा औँठी पनि ल्याइदिनु ल बुढा। अनि पायो भने यो कपालमा लाउने लाछा पनि ल्याइदिनु ल बुढा। मैले लगाउँछु नि, तपाईँलाई त थाहा छ नि, अस्तिनीको लाछा चाहिँ तपाईँको आमाले अस्ति नै भुताल्दाखेरिमा सबै टुक्रै टुक्रा भएर सबै बिग्रियो, कपाल पनि छोटो भएर यी पोको पारेर हिँडिराखेको छु। पायो भने त्यो लाछा पनि ल्याइदिनु, अनि एउटा डोरी पनि ल्याइदिनु ल बुढा। अनि पायो भने एउटा राम्रो रातो कलरको रेडिमेड ब्लाउज ल्याइदिनु ल बुढा, फेरि साइज चाहिँ अलि मिल्ने ल्याइदिनु ल।
अनि पायो भने यसो बाहिरतिर हिँड्दाखेरिमा लगाउने हिल जुत्ता पनि ल्याइदिनु ल बुढा। त्यो एउटा साडी ल्याइदिनु भएको थियो नि अस्ति नि, त्यो साडीमा ठ्याक्कै मिल्ने कलर ल्याइदिनु ल। अनि पायो भने यसो यहाँ लगाउने सिँदुर हुन्छ नि त्यो झल्किने, त्यो पनि ल्याइदिनु ल। अनि त्यो बजारमा त रङ्गी बिरङ्गी भएको एउटा टिका पाइन्छ नि ठुलो पत्ताको, त्यो पनि ल्याइदिनु ल बुढा। अनि पायो भने यस्तो झुम्का के ठुलो ठुलो, यो कानमा लाउने त हेर्नु न सानो सानो भएर कानमै पिचिक्कै हराउला जस्तो भइसक्यो, त्यो पनि ल्याइदिनु ल। अलि झल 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 झल्किने के बुढा। अनि त्यो झुम्कासँग लगाउनलाई यसो यो आँखाको माथि लाउँछ नि, ए परेला कि के भन्छ नि, यति लामो लामो, त्यो परेला पनि ल्याइदिनु ल बुढा। अनि पायो भने एउटा सिक्री के बुढा, अलि मोटो टाइपको, अनि यो लकेट भएको सुन जस्तै देखिने तर सुन चाहिँ होइन बुढा, त्यो जलप लगाएको ल्याइदिनु ल। अब सुन किनिदिने त तपाईँको हैसियत पनि छैन, टक्क त्यो सिक्री पनि ल्याइदिनु ल बुढा। अनि पायो भने एउटा घडी पनि ल्याइदिनु ल, त्यो अस्तिको घडी त कहाँ खस्यो खस्यो। अनि यतापट्टिको हातमा चाहिँ त्यो दुईटा चाहिँ बुट्टा भएको, अरू चाहिँ सादा। तपाईँ त फेरि उतिखेर बिर्सिनुहुन्छ, सबै बुट्टा भएको ल्याउनु होला नि, छेउछेउको चाहिँ बुट्टा भएको, बिचमा चाहिँ सादा। ए अनि के रे, कस्तो याद न, त्यो यति लामो हार छ नि बुढा, त्यो रानी हार कि के भन्ने हो, त्यो त ल्याउनै नबिर्सिनु है बुढा। अस्ति मैले टिकटकमा देखेको त्यो तीन दिदीबहिनीले लगाएको थिएँ, कति राम्रो थियो त्यो हार।
त्यो हार चाहिँ जसरी नै ल्याइदिनु है बुढा। यहाँ एउटा मङ्गलसूत्र मात्रै भएको छ, त्यो हार लाउँदा त म कति राम्रो देखिन्छु होला जसरी। बुढा लौ न के भयो बुढा, ए बुढा उठ्नु न, लौ न के भयो तपाईँलाई, किन ढल्नु भएको? ए भगवान्, मैले त त्यस्तो केही भन्नु जस्तो लाग्दैन। के भयो, के भयो बुढा, के भयो,
के भएन,
किन ढल्नु भएको त? अनि पानी ल्याऊ।
पर्दैन, म गएँ, म बजार गएँ, मलाई ढिलो भयो।
अनि बुढा तपाईँले के अघि मैले त्यो लामो रानी हारको कुरा गर्दा गर्दै त्योभन्दा पहिले लड्नु भएछ, तपाईँले त्यो सुन्नु भएन होला। एउटा ल्याइदिनु ल, त्यो सुन जस्तै देखिने सुनको जौलप लगाएको, तर सुनको चाहिँ होइन, धेरै पर्दैन होला, त्यो चाहिँ नबिर्सी ल्याउनु ल बुढा। मलाई कस्तो मन परेको छ हार। ल
तँलाई त्यो हार होइन, मैले हार खाइसकेँ, म केही पनि ल्याउनु सक्दिनँ। मेरो दुई चारवटा सामान ल्याउनु छ, म त्यही लिएर आउँछु। बेकारमा सोधेको।
बुढा त्यो हार चाहिँ ल्याइदिनु न, धेरै कुरा होइन कि,
चुप लाएर बस।
ल्याइदिनु ल। सोध्ने बेला आफैले के ल्याइदेऊ बुढी भनेर सोधे, अनि आफै ढले। मैले त्यस्तो के नै मागेको थिएँ र ढल्ने गरेन। जब श्रीमतीको सानो इच्छा पुरा गर्न नसक्ने मान्छेले किन बिहे गर्नु?
अनि सागर बाबु, यस्तो चोट लाग्ने गरी कहाँबाट लड्नुभयो त भाइ?
खै डाक्टर साहब, कहाँबाट लडी लड्यो, हामी त बाहिर गएको थियौँ, आएर देख्दाखेरि पिँढीमा लडिराखेको रहेछ। अब यहाँ ल्याएर स्लान पानी दिएपछि मात्रै यसको होस आएको हो। कसरी यस्तो भयो भन्दाखेरि केही कुरा लागे जस्तो लागेको थियो, त्यसपछि त केही थाहा छैन दाइ भन्छ। के हो के हो डाक्टर साहब, साह्रै चिन्ता लागिरहेछ।
चिन्ता गर्नु पर्दैन सागर बाबु, खास ठुलो घाउ छैन, टाउकाको घाउ भएको हुनाले केही दुख्न सक्छ, त्यसको लागि म औषधि लेखिदिन्छु। त्यसपछि केही समस्या भयो भनेदेखि लिएर आउनु।
डाक्टर साहब के के गर्नुपर्छ अहिले नै गरिदिनुहोस् न। अब हजुरलाई थाहा छँदैछ स्वास्थ्य चौकीबाट हाम्रो घर धेरै टाढा छ। अब केही गरी यसलाई गाह्रो भएर ल्याउनु पऱ्यो भने त बाटोभरि यसलाई धेरै पीडा हुन्छ। त्यही भएर मिल्छ भने के के गर्नुपर्ने छ अहिले नै गरिदिनुहोस् न डाक्टर साहब।
त्यस्तो गाह्रो नहोला, म दुखाइ कम हुने औषधि लेखिदिन्छु, बिस्तारै कम हुँदै गइहाल्छ, त्यस्तो आत्तिनु पर्दैन।
के गर्नु डाक्टर साहब, एउटै भाइ हो, कति वर्षपछि बल्ल बल्ल घर आएको थियो। अहिले यसको यस्तो अवस्था देख्दा मलाई धेरै गाह्रो भएको छ डाक्टर साहब, के गर्नु?
नआत्तिनुहोस् नआत्तिनुहोस्, निको भइहाल्छ नि। म औषधि लेखिदिन्छु, घर लगेर केही खुवाएर अनि खुवाउनु होला। ल सागर बाबु, औषधि किनेर लानु होला।
हस्, thank you doctor साहब। लु जाउँ है।
अब यति राम्रो माया गर्ने दाजु भाउजू भएपछि बाबुलाई त त्यसै ठिक भइहाल्छ नि।
हस्, thank you doctor साहब।
हस्
ल गाह्रो भयो भने ल्याउँछु नि।
हस्, धन्यवाद है हजुरलाई।
हस्, डराउनु पर्दैन, त्यस्तो गहिरो चोटहरू लागेको छैन।
हस् हस्।
लौ न, होइन है सागर बाबु, के भयो तपाईँको भाइलाई?
खै म ससुरालीबाट फर्किने बेलामा पिँढीमा लडिराखेको रहेछ। अब यहाँ स्वास्थ्य चौकीमा ल्याएर देखाउँदा अब केही कुराले हानेको जस्तो देखिन्छ चोट भन्नुहुन्छ। अब कसले हान्यो भनेर सोद्धा मलाई थाहा छैन भन्छ, लडेको हो भन्दा पनि होइन भन्छ। के हो के हो?
ए पक्कै पनि कसैले हानेकै हुनुपर्छ। होइन है सागर बाबु, मैले तपाईँलाई ससुरालीबाट फर्किँदा भाइको बारेमा दुई चारवटा शब्द भनेको थिएँ, त्यही रिसले घर आउने बित्तिकै टाउकै फुट्ने गरी हान्नुभयो कि के हो? हेर्नुहोस् है सागर बाबु, जे भए पनि आफूभन्दा सानो तपाईँको भाइ हो, यसरी टाउकै फुट्ने गरी चाहिँ हान्नु हुँदैन। सन्तोष, तिमीलाई पक्कै पनि दाइले हानेको होइन त?
कस्तो कुरा गर्नुभएको? मेरो दाइले मलाई किन कुट्नु?
किन हुनु नि सन्तोष बाबु, अब यतिका वर्षसम्म गायब हुनुभएको थियो, अब यतिका वर्ष पछाडि आउनुभयो। तपाईँहरू नआउनु भएको भए सारा सम्पत्ति सागर बाबुको मात्र हुन्थ्यो, अब तपाईँ आएपछि भाग लाउनु पर्ने भयो, अनि त्यही रिसले सागर बाबुले तपाईँलाई हानेको हुनुपर्छ। म त फ्ल्याङ्की बोल्ने मान्छे, सागरकै अगाडि भन्दै।
चुप लाग्नुहोस् तपाईँ, मुख सम्हालेर बोल्नुहोस्, मुखमा जे आयो त्यही नबोल्नुहोस्। मान्छेलाई यहाँ कति गाह्रो भइरहेछ, चाहिँदो नचाहिँदो बोल्ने।
होइन, मैले त्यस्तो नराम्रो के चाहिँ बोलेर हो सागर बाबु? अब दाजुभाइको कहिलेकाहीँ ठाकठुक पर्छ, त्यही ठाकठुक परेको बेलामा रिसाले हानिदिनु भयो कि भनेर भन्या नि।
तपाईँले के भन्न खोज्नु भएको हो? हामीले राम्रोसँग बुझिसकेका छौँ। अरू मिलेको, अरूको राम्रो भएको तपाईँहरू अलिकति पनि देख्न सक्नुहुन्न होइन? घरमा दाजुभाइको झगडा पर्नलाई तपाईँ जस्तै सानो सानो कुरालाई पनि ठुल्ठुलो बनाएर झगडा गराउने खालको भाउजू हुनुपर्छ, बुहारी हुनुपर्छ, अनि मात्रै झगडा पर्छ। मेरो भाइ, मेरो श्रीमान त्यस्ता सानातिना कुराहरूमा झगडा गर्ने खालको स्वभावकै हुनुहुन्न। अर्काको विषयमा चाहिँदो नचाहिँदो बोल्नुभन्दा अगाडि अलिकति सोचेर बोल्ने गर्नुहोस्। आफू जस्तो अरूलाई पनि त्यस्तै देख्ने। जाउँ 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 बाबु हिँड्नुहोस्।
गई काहीँ नभएको नखर्माउली अलक्षिना पोइटो कुई। उहाँ बुढो चाहिँले देवरको टाउको फुटाइदिएर हस्पिटल लिएर हिँडे जस्तो गरेको छ। अब ऊ चाहिँ पार्टीमा बिहेमा जान लागेको जस्तो सिँगार पटार 10 थरी अनुहारमा पोतेर हिँडेकी छे, अझ मलाई नराम्रो भन्छ। अलक्षिना काहीँ नभए जोगल्टा सगल्टा भुर्ताइदिनु पर्ने। एकछिन बोलेको भए मैले जानेको थिएँ त्यसलाई। काहीँ नभए
होइन ए भूमिका, किन एक्लै बरबराकी, के भयो र तिमीलाई?
किन बरबराउनु नि काकी? अब त्यो सागरले उसको भाइको टाउको फुटाइदिएछ, गाउँभरिका मान्छेहरूलाई देखाउनको लागि उहाँ हस्पिटल लगेर स्वास्थ्य चौकी लगे जस्तो गरेर बिचै बाटोबाट फर्काएका होलान् क्या, त्यो पट्टीसट्टी आफै बाँधेर फर्काए जस्तो थियो। अब किन यसो गरेको सागर? जे भए पनि आफ्नो भाइ हो, यसो गर्नु हुँदैन, किन यसो गरेको भनेको त्यो कान्छी त्यो पैटोकी छ नि, त्यो पो मलाई कराउँछ। ल तँ जस्तै भाउजू भएपछि घरमा झगडा हुन्छ, मेरो देवर बुढोको झगडा हुँदैन, त बाठी न हो भनेर मलाई कराउँछ। ल अझ त्यति मात्र हो र काकी, उहाँ बिहे पार्टी भोजमा जान लागेको जस्तो सिँगार पटार गरेर अनेक थरी नाटक चटक गरेर भएभरका झरी झटाउ त्यो गहना, अब त्यो सुन हो कि ग्यारेन्टी हो के थाहा, झटक्क लगाएर उहाँ बिहेमा हिँडेको जस्तो भएर लडक्क काँधमा साडी लाएर हिँडिराखेको छ। अब साँच्चीकै देवरलाई माया गर्ने भएको भए देवरको त्यस्तो अवस्थामा काँधमा साडी ढल्काएर चाहिँ हिँड्छन् कि हतार हतार चाहिँ हिँड्छन् त ल भन्नु त? अब उनीहरूले त्यसो गरिसकेपछि यसो नगर भन्दाखेरि मलाई उल्टै नराम्रो देख्छ ल।
म नराम्री रे, म चोथाले रे, त्यस्तो भन्न मिल्छ त काकी त्यो अलक्षिणाले मलाई?
तिमीले चाहिँ त्यो कान्छीले मलाई यस्तो भनी उस्तो भनी यस्तो भन्न मिल्छ त भनेर भन्छौ, अनि तिमीले चाहिँ बिचरा त्यो कान्छीलाई पोइटोक्काई अलछिनाई नक्कली भन्न मिल्छ त?
किन नमिल्नु हौ गोमा काकी? अब त्यसले पहिलेको पहिलाई टोकेर अहिले सागरेसँग बिहे गरेर आएकै हो, त्यही भएर पोइटोकी भनेको। अब देवर बिरामी भएको बेलामा झरी झुट्ट उहाँ बिहेमा हिँडेको जस्तो गरेर नक्कल पारेर हिँडेकै हो, त्यही भएर नक्कली पनि भनेकै हो। अब त्यो अलक्षिणा नभई लक्षणकी थियो भने पहिलेको पोइ टोक्दै टोक्दिन थिए, त्यसैले त्यसलाई अलक्षिणा भनेकै हो। ए भनेपछि किन नमिल्नु, जस्तो देखे त्यस्तै भने। अचम्म कुरा गर्नुहुन्छ।
अर्काको बारेमा यस्तो हुने नहुने कुरा गर्दाखेरि अलिकति विचार पुर्याएर कुरा गर्नुपर्छ नानी। के थाहा त मान्छेको जीवनमा भोलि के पर्छ के पर्दैन भनेर। आज त त्यो कान्छीलाई पर्यो, के थाहा भोलि हामीलाई पनि त पर्न सक्छ नि त्यस्तो कुरा। त्यो भएर अलि विचार पुर्याएर बोल्ने गर है।
के का विचार पुऱ्याएर बोल्ने नि? अब मैले यस्तो विचार पुऱ्याएर बोल्न जानेको को छ हौ यो गाउँमा काकी? मेरो त मनमा पाप छैन, बोल्नमा धक छैन भने जस्तो जे देख्यो त्यो प्याट्ट प्याट्ट बोलिदिने मान्छे। तपाईँ यस्तो कसले के भन्ला कसले के भन्ला भनेर सत्य कुरालाई पनि चुपो लागेर बस्ने म होइन काकी। त्यत्तिकै मलाई उल्टै नराम्रो देख्नुहुन्छ। होइन, सत्य बोल्ने राम्रो बोल्ने मान्छेको त जमानै छैन बा। अब मैले त्यो कान्छीको बारेमा जे देखेँ त्यही सत्य कुरा बोल्दाखेरि तपाईँ पनि मलाई नराम्रो देखाउनुहुन्छ बा, मैलाई उल्टो खेदाउनुहुन्छ। अचम्म छ हौ कुरा सुन्दा मान्छेको।
त्यस्तो होइन नि भूमिका, बिचरा अघि भर्खरै सागर र कान्छी माइतीबाट आए जस्तो लाग्थ्यो मलाई। घरमा पुग्दा देवरको टाउकोमा चोट देखे अनि लुगै फेर्न नपाई हस्पिटल लिएर गए नि। बिचरा त्यो कान्छीले दियोर बिरामी भएर नक्कल झक्कल पारेर हिँडेकी त होइन नि, परिस्थिति बुझ्नुपर्छ नि। यसै उसलाई नक्कली भन्न त हुँदैन नि भूमिका।
किन नहुनु? म त माइतदेखि आएको होस् कि साइतदेखि आएको होस्, घरमा आएर देवरको त्यस्तो स्थिति देखेको भए मेकअप सेकअप लात लुत पुसेर देवरलाई जुरुक्क बोकेर लिएर हिँड्थेँ। कति न त्यसका नक्कल।
तिमीसँग त कुरा गरेरै साध्य रहन्छ। दियोर बिरामी भएको बेलामा घरमा गएर मेकअप सेकअप पुछेर बस्न ठिक कि बिरामीलाई ट्याप्प टिपेर स्वास्थ्य चौकी लान ठिक? घरमा बसेर मेकअप पुछ्ने, कपडा चेन्ज गर्ने गर्न थाल्यो भए त धेरै बेर हुन्थ्यो नि। पहिले त उपचार गर्नु पर्यो नि, होइन र?
खोइ कुन्नी हो र हो कि होइन र हो, कति न कान्छीकै घरमा बसेर सबै कुरा जानेको बुझेको जस्तो गरेर बोल्नुहुन्छ आफू चाहिँ। यस्तोसँग के कुरा गर्नु, कुरै मिल्दैन। गएँ म।
हेत्तेरी, यो भूमिका पनि कस्तो ठडौरी होली के।
खेल्न त खेलिराखेका छौ, पानी परेर आँगन जम्मै हिलो भएको छ, चिप्लेर लडाउला है फेरि।
लड्दैन।
हेर नाटक, नाटक पनि कति जानेका, कति खेल्नु परेको। सानो बच्चा त खेले खेले, यति ठुलो भइसकेको बाबु पनि खेल्नुपर्छ त। भान्जी यो घरमा आएदेखि बाबु पनि 7-8 वर्षको बच्चा जस्तो हुनुभएको छ। कति खेल्न सकेको, कति खेल्न सकेको। हेर यो आँगन हिलो पारेर।
हामीले हिलो बनाएको हो र? आँगन त पहिल्यैदेखि हिलो थियो नि, पानीले पो हिलो बनाएको त।
हो त नि मामा, यो माइतीले त कस्तो कुरा गर्नुहुन्छ, खेलम।
अहिले म केही गरी खुट्टा चिप्लेर लडेँ भने अनि थाहा हुन्छ। अस्ति न पनि आँगनभरि खेल्ने भनेर बाँसका आख्ला छरेर मामा कस्तरी लड्नुभयो। पख्नुहोस् न, म केही गरी लडिहालेँ भने मैले जानेको छु।
होइन, हिँड्ने ढङ्ग पनि त हुनुपर्छ नि, बाटो हेरेर हिँडे भइहाल्यो नि। अब उनीहरू अघिदेखि त्यहाँ खेलिरहेका छन्, लडेका छैनन्। अब उनलाई चाहिँ आएर त्यहाँ देख्दाखेरि लड्छु कि लड्छु कि भन्ने डर छ। खुरो खुरो चुप्लाएर भित्र पानी लिएर बिस्तारो गए त भइहाल्यो नि, त्यता किन जान पर्यो? अचम्म छ, नचाहिने नचाहिने कुरामा न्यु खोज्ने भने। ल बाबु नानी, अब तिमीहरूलाई खेल्न पुग्यो बा, अब भित्र गएर पढेर बस। उठ उठ जा, हात गोडा मुख धौ र सट्ट किताब लिएर पढ्न बस बाबा हो, जाऊ।
हस् आमा। ल भान्जी, अब हामी पढ्न जाउँ है। अब आजलाई खेल्न पुग्यो, अब हात खुट्टा मजाले धोएर पढ्न बस्ने। हस् ल जाऊँ भान्जी।
हस् मामा।
हत पुरै फोहोर भयो।
होइन, कहाँसम्मको चण्डाल्नी होला हेर्नु त, न्यु खोज्न पनि कति जाने कि होला छिनाले।
होइन, त्यसकी आमा पहिला पहिला जेल परेको बेलामा त अलि न्याउरो अलि नरम भएकी थिए कि, अब अहिले त फेरि बिस्तार नागले फनी फुला चाहिँ फुलाउन थाले, पहिलाकै उसमा आउन थाल्यो यो त। अब भुराहरू खेलेर बसेका छन् त्यहाँ, ऊ आउँछ त्यहाँबाट, यतै यतैबाट भित्र जाने हो। अब पानी लिएर आएर सुरु सुरु भित्र पसे त भइहाल्यो नि। अब त्यो भुराहरूलाई कराउनु पर्ने ठाउँ छ त त्यसको, त्यहाँ ठाउँै छैन।
कहाँबाट हुनु कान्छीकी आमा, ठाउँ त त्यसको आमा तैँले राखे भए पो हुनु। अब यो लाज पचेको खलक परेपछि यस्तै हो क्या कान्छीकी आमा।
हो भनेको अति नै भयो, गर्न पनि अति नै गर्ने भई।
ए छोडिदेऊ।
सागर भाइ, सन्तोष भाइलाई के भयो?
खै दाइ, घरमा बसिरहेको बेलामा पछाडिबाट कसैले हाने जस्तो लाग्यो, त्यसपछि त मैले केही थाहा पाइनँ भन्छ। अहिले स्वास्थ्य चौकी पुर्याएर लिएर आएको।
लौ न नि, के भएछ त? धेरै गहिरो चोट छ कि क्या हो?
छैन दाइ छैन, धेरै गहिरो त छैन, तर के गर्नु अब टाउकाको चोट यसलाई धेरै गाह्रो भएको छ। हामीले देख्दा त यो बेहोस भएर ढलिरहेको थियो। अब स्वास्थ्य चौकी लगेर औषधि सौषधि यताउता गरेर सलाइन पानी दिएपछि बल्ल यत्तिको भएको हो।
ओहो, कसले त्यसरी हान्यो होला त? कोही माथि शङ्का छ?
खै कसैले हान्यो कि माथिबाट केही झरेर लाग्यो कि, मैले त पत्तै पाइनँ। अब आफ्नो आँखाले नदेखिकन कसलाई शङ्का गर्नु।
ल श्याम दाइ ल, यसलाई उभिन धेरै गाह्रो भएको छ, अब घरमा लगेर आराम गराउनु पर्नेछ, हामी जान्छौँ है।
ल सागर भाइ ल, भाइको अलि धेरै ख्याल गर्नु। कसले यसरी हानेको हो तिनीहरूको चाहिँ खोजी गर्नुपर्छ, तिनीहरूलाई यतिकै चाहिँ छोड्नु हुँदैन।
हुन्छ दाइ हुन्छ, हामी एकदम विचार गर्छौँ।
ल सागर भाइ ल, धेरै गाह्रो भएको छ भने म पनि आउँछु सहयोग गर्न।
छैन श्याम दाइ छैन, त्यस्तो केही छैन। अब स्वास्थ्य चौकी पुर्याएर ल्याइहाल्यो, हामी बिस्तारै घर लान्छौँ।
ल सागर भाइ ल, केही साह्रो गाह्रो पऱ्यो भने चाहिँ भन्नु है।
हुन्छ श्याम दाइ हुन्छ, ल अहिले हामी गयौँ।
हस् भाइ हस्।
हस् श्याम दाइ हस्, बिस्तारै।
कसले चाहिँ हाने होला त सन्तोषलाई? हुन त सागर भाइको गाउँभरि शत्रु नै शत्रु छन्, जहाँसम्म लाग्छ ती माने काकाकै काम हुनुपर्छ।
भाइ यसो सम्झिने कोसिस गर त, तँलाई यो अवस्थामा कसले पुर्यायो? त्यस्ता मान्छेहरूलाई यत्तिकै छोड्नु त भएन नि।
खै दाइ, मलाई त केही पनि थाहा छैन। पछाडिबाट केहीले लागे जस्तो लागेको थियो, त्यसपछि त म बेहोस भइहालेँ। अनि हजुरहरूले स्वास्थ्य चौकीसम्म पुर्याउनु भएछ, त्यसपछि त होस आयो।
ल भाइ ल, चिन्ता नगर, आराम गर, पहिला त ठिक हो, त्यसपछि विचार गरौँला।
बाबु ल, तातो तातो सुप बनाएर लिएर आएको छु, यो सुप खाइहाल्नु अनि औषधि खानुपर्छ। बुढा जानु, औषधि र पानी लिएर आउनु ल बाबु, सुप खानुहोस्।
ल बुढो, अनि औषधि त तिमीले नै ब्यागमा हाले जस्तो लागेको थियो त।
ल मैले कहाँ ब्यागमा हाल्नु, बाबुलाई गाह्रो भयो भनेर म त बाबुलाई समाएर बसेको थिएँ, हजुर नै जानुभएको हो फार्मेसीमा।
ला ओहो, कस्तो मलाई त तिमीले ब्यागमा हाल्यौ जस्तो लाग्यो, मैले पनि वास्तै गरिनँ, पैसा तिरेर आइहालेँ। लु बर्बाद भयो बुढो, अब त्यहीँ छुट्या जस्तो लाग्यो त्यसो भए त। ओहो सरी, अब म गएर आउँछु ल।
ए तेरिका बुढा दुःख भयो नि त, अब फेरि कस्तो विचार गर्नु पर्दैन औषधि जस्तो कुरा।
कस्तो लु ठिक छ बुढो, के दुःख हुनु, ल म गएर आइहाल्छु ल। त्यही त कस्तो तनावै तनावले, ल म छिट्टो आउँछु है, ल ल चिन्ता नगर्नु, म आइहाल्छु।
तेरिका ल बिस्तारै है बाबा, औषधि खानु न, यो खानु, सुप चाहिँ खानु त, अनि दाइले औषधि लिएर आउनुहुन्छ अनि औषधि खानुपर्छ।
हस् बुढो हस्।
के गर्नु, यसो सुप खाएर औषधि खान पाएको भएदेखि अलि दुखाइ कम हुन्थ्यो होला। हजुरलाई गाह्रो भएको तनावमा दाइले बिर्सिनु भएछ, मैले बोकेँ भन्ठान्नु भएछ। म हजुरलाई हेरेर बसेको थिएँ, यस्तै हुन्छ क्या, धेरै हतालिने बानी छ। चिन्ता नगर्नु है बाबु, ठिक हुनुहुन्छ, हजुरलाई केही हुँदैन।
भाउजू पुग्यो मलाई।
कहाँ पुग्छ, दुई चम्चा खाएर पुग्दैन नि बाबु, यति सुप खानु अनि मेरो बाबुलाई ठिक हुन्छ नि त।
अरू के खान मन लागेको छ भन्नु त, म बनाइदिन्छु।
छैन भाउजू, पुगिसक्यो।
यति सबै सुप सकाउने अनि त्यसपछि दाइले औषध लिएर आइदिनु भएपछि फेरि म अर्को केही खानेकुरा बनाइदिन्छु है। खानु ल खानु।
ओइ प्रिय, मास्क लाएर हिँड भन्दा पनि टेरिन, यसरी खुल्ला खुल्ला हिँडेकी छस्। अब तैँले सागरसँग डिभोर्स गरेर पनि यही गाउँमा बसेकी छस् भन्ने कुरा यहाँ गाउँलेहरूले थाहा पायो भने मलाई अर्को फसाद होला भन्ने डर भइरहेछ है। हेर
ह्या तेरिका, अब यो सुनसान बाटोमा चाहिँ कसले देख्छ नि?
कहिले देख्छ नि खुबै।
ए जुने, के पारा हो तेरो? यो प्रियाले त हाम्रो सागर भाइलाई डिभोर्स दिएर अर्कै केटासँग हिँडिसकेकी होइन? अनि तँ पनि मेरो विध्वंस हरायो भन्दै रुँदै बौलाउँदै हिँडिराखेकी थिइस्, अहिले त फेरि दुइटीसँगै हिँड्दैछौ। यो केटी चाहिँ किन आएको हँ यो गाउँमा?
अब कस्तो कुरा गर्नुभएको श्याम दाई? प्रिया? को प्रिया? यो प्रिया त होइन, तपाईँको आँखा बिग्रियो है क्या श्याम दाई?
के नचाहिँदो कुरा गरेको? यसलाई म चिन्दिनँ र? दाई तपाईँ त मेरो आफ्नै दाई जस्तो लाग्छ भन्दै सागर भाइ र कान्छीको विरुद्धमा बोल्नको लागि उचाल्नलाई यो कतिचोटि आएकी छ मसँग, यसलाई म राम्रोसँग चिन्छु। ए किन आएकी हँ? कसलाई फसाउनलाई आइस फेरि तँ यो गाउँमा?
हजुर, कसलाई फसाउन आएको? म त चिनिनँ तपाईँलाई।
ऊ देख्नुभयो श्याम दाई, तपाईँले चिन्दिनँ रे यसले। यो मेरो साथी हो कि पहिलाको उतातिरको। अब यत्तिकै नबोली बस्दा चाहिँ त्यो प्रिया जस्तै देखिन्छ, बोल्दाखेरि चाहिँ यसको मुख बाङ्गो छ, यस्तो ए हुन्छ। त्यही भएर तपाईँ नबोल्नु है, यसको धेरै मुख बाङ्ग्यो भने फेरि तपाईँ नै जिम्मेवारी हुनुहुन्छ, तपाईँ यसमा धेरै नबोल्नु। प्रिया होइन यो, मैले त त्यो प्रियासँग त सबै नाता तोडिसकेँ, अहिले त म त चिन्दिनँ है, हामी चिन्दैनौँ।
होइन, के कुरा गर्दैछ यसले? यो हेर्दाखेरि त ठ्याक्कै प्रिया जस्ती छ त, फेरि बोली चाहिँ यस्तो रहेछ। हुन त यो संसारमा कतिजना मान्छेको कतिजना मान्छेहरूसँग अनुहार मिल्छ भन्थे, त्यही हो कि क्या हो? ए जुने, साँच्चै यो प्रिया होइन नि? फेरि प्रिया हो रहेछ भने चाहिँ राम्रो हुँदैन नि फेरि।
हो नि श्याम दाई, राम्रो त हुँदै हुँदैन। अब त्यसले मैले मन पराएको मेरो विध्वंसलाई लिएर यो गाउँबाट हिँडेकी छ, त्यो आयो भने म त्यसलाई राम्रो गर्दै गर्दिनँ, त्यसलाई त म त छप्पै हान्दिनँ हो, राम्रो हुँदैन, ढुक्क हुनु। श्याम दाई के हेरिरहनु भएको? ल जानुहोस् तपाईँ आफ्नो बाटो, हामी पनि अब जान्छौँ। फेरि हेर्नुहोस् न, यसलाई धेरै केटाले हेरिरह्यो भने मुख बाङ्गिँदा बाङ्गिँदा यहाँ पुग्छ, अनि फेरि मुन्टो पनि ए ए भएर बाङ्गिहाल्छ, कहाँ लोरो उपचार गर्नु। फेरि हेर्नु न, यो मेरो साथीभन्दा पनि आफ्नै सानी आमाको छोरी हो के, त्यही भएर यसको कति धेरै माया लाग्छ भनेको। हिँडै मुख बाङ्गी ल, मुख बाङ्गी भन्छौँ क्या हामी मायाले।
होइन, के अचम्म हो यो? हेर्दाखेरि त ठ्याक्कै प्रिया जस्ती नै देखिन्थे, तर होइन होला, सागर भाइले डिभोर्स दिइसक्नु भएको छ, त्यो यहाँ आएर पनि त्यसको के अर्थ र? अधिकारै केही छैन, होइन होला।
यार मैले त खतरा एक्टिङ गरेँ नि, बब्बाले मुख पनि ह्याङ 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 गर्दै।
त्यही त एकदम खतरा गरेको थिइस् एक्टिङ। अहिले मैले कुरा नमिलाएको भए तेरो धोती खुस्किसकेको थियो। हेर, जे गर्छ जुनेको आइडियाले गर्छ, बुझिस् नि। त्यही भएर जे कुरा पनि सोच विचारले गर्नुपर्छ, भनेको मान्नुपर्छ। त्यो श्याम दाइले अहिले यहाँ तँलाई चिनेको भए कम फसाद हुन्थ्यो। हेर, श्याम दाइले त्यो सागरलाई यति धेरै माया गर्छ नि, यति धेरै माया गर्छ नि, अब के भन्नु। श्याम दाइले यदि गएर त्यो सागर र कान्छीलाई प्रिया त यतै छे, यही गाउँमा बसिरहेकी छे भन्ने भनिदियो भने नि, ए त्यसो भए सागरको भाइलाई त्यो चोटपटक लागेको कुरा, अनेक घटना घटेको कुरा तैँले नै गरेको हो भन्ने थाहा भयो भने राम्रो हुन्छ भन् त। त्यही भएर सोच विचारले काम गर्ने गर, मैले जस्तो गर्नुपर्छ। मैले यति धेरै आइडिया लाएर यति राम्रो काम गरिरहेको छु नि, मलाई पैसा दिने बेला ल्याङ ल्याङ गरिस् भने त तँलाई राम्रो हुने छैन नि। हेर, यदि तैँले पैसा दिनस् भने नि तेरो यो सिक्री सिक्री मैले गायब गरिदिन्छु नि फेरि।
ह्या कति सिक्री सिक्री भनेर पैसाको फिक्री गरेर होला। दिइहाल्छु नि यार, काम बनेपछि त किन टेन्सन लिन्छस् पैसाको?
टेन्सन हुन्न त। ल हिँड, घर गएर अब उतै गएर कुरा गर्ने। अहिले फेरि यहाँ अर्कोले देख्यो भने नि कतिजनालाई चाहिँ ढाकछोप गर्नु क्या। हिँड, मास्कलाई भन्दा टेर्दिनँ अनि।
सागर बाबु के भयो, आत्तिँदै हिँड्नु भएको छ नि, अर्को पनि घटना घट्यो क्या हो?
भाइ बिरामी भएको थियो, उसकै लागि औषधि लिन गएको थिएँ अनि एउटा औषधि छुटेको भएर लिएर आउँदैछु। तपाईँले कुन अर्को घटनाको कुरा गर्नुभएको भाउजू?
बाबु पनि थाहा नपाए जस्तो गर्नुहुन्छ। त्यति राम्री थिए प्रिया, छोडिहाल्नु भएछ, अब त दशाले घेर्यो तपाईँलाई।
के नचाहिँदो कुरा गर्नुभएको भाउजू तपाईँले? मैले प्रियालाई छोड्ने बित्तिकै मलाई दशाले घेर्छ नै भन्ने छ र? त्यही पनि मैले त्यसलाई कहिले चाहिँ समातेर राखेको छु र? त्यसले र मैले बिहे गरेकै होइन, त्यो र म सम्बन्धमै छैनौँ। नचाहिँदो कुरा गर्नुहुँदो रहेछ।
होइन, तपाईँहरूको सन्तानलाई चाहिँ मैले गरेको कुरा जहिले नचाहिँदै लाग्छ, मैले चाहिँ जहिले चाहिँदै कुरा गरिरहेको हुन्छु।
मान्छेले कुरा गर्दाखेरि अलिकति भए पनि मनमा शान्ति हुनुपर्छ, कति राम्रो कुरा गर्नुभयो भने जस्तो महसुस हुनुपर्छ, अनि मात्र सुन्ने मान्छेलाई त्यो कुरा चाहिँदो लाग्छ भाउजू। अब तपाईँ यस्तो वाहियात कुरा गर्दै हुनुहुन्छ अनि आफैले आफैलाई चाहिँ मैले एकदम चाहिने कुरा गरेको छु भन्नुहुन्छ। खै भाउजू, म तपाईँलाई कसरी सम्झाउँ? मलाई त एकदम हतार छ, म गएँ है।
तपाईँलाई प्रियाले छोडेपछि दशा लाग्यो भन्दा मलाई नै नराम्रो ठान्नुभयो, तर कुरा चाहिँ गम्भीर छ नि।
के कुरा गम्भीर छ? तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ के हो? सिधा सिधा भन्नुहोस् न भाउजू।
के कुरा हुनु नि बाबु, तपाईँको भाइ पनि घाइते हुनुहुन्छ, तपाईँकी आमा पनि बल्ल बल्ल यत्रो वर्षपछि आउनुभएको थियो, उहाँ पनि कहाँ हो कहाँ हो अत्तो पत्तो छैन। हुँदा हुँदा तपाईँको श्रीमती पनि गोठ अगाडि लडिराखेकी छिन्। मर्या हो कि जिउँदो हो थाहा छैन, म त डर लागेर भागेर आएकी।
होइन, तपाईँ किन यस्तो नचाहिँदो कुरा गर्दै हुनुहुन्छ? हेर्नुहोस् है भाउजू, मसँग यसरी मजाक नगर्नुहोस् है।
होइन, मैले भनेको कुरा पत्यार लाग्दैन भने आफै गएर हेर्नुहोस् न। यतिन्जेलसम्म त अलिअलि भएको परान पनि गइसक्यो होला।
म यो के सुन्दैछु? कान्छु
हेर बिचरा आत्तिएको, जति माया गरे पनि बुढाको मायाले थेक्दैन रहेछ। त्यति बेला प्रिया छोडिहाल्यो, प्रिया नछोड्या भए त अहिले कान्छी मरे पनि प्रिया काम लाग्थ्यो नि। बुद्धि बिग्रियो, दुःख पाउने भयो केटोले।
आमा, ओइ सुके, के भएको होला त है? लौ न, अनि त्यो सागर चाहिँ कहाँ गयो होला त?
मलाई त यसको सासै गइसक्यो जस्तो लाग्छ।
ओइ जान, यसो मुखको छेउमा हात राख त, सास गएको र नगएको थाहा भइहाल्छ नि, छिटो जान।
अहँ नाइ, म त जाँदिनँ। भोलि हामीलाई केही अप्ठ्यारो पर्न सक्छ, नजिक जान त हुँदैन, नजाने।
हे के को अप्ठ्यारो पर्नु नि, मान्छेलाई गाह्रो साह्रो परेको बेला त हो नि हेर्ने, जान
जानु र?
जान जा।
होस्, म त जाँदिनँ।
हे कस्ती रहेछ यो पनि, म जाउँ त?
जा बरु तँ, मलाई त डर लाग्छ।
हे म कहाँ जान्छु, बरु तँ जान।
बुढो, बुढो के भयो तिमीलाई? लौ न बुढो, बोल न बुढो, उठ न, लौ न, के भयो, के भएको मेरो बुढीलाई? उठ न बुढो, के भयो भन न। होइन, तपाईँहरू यहाँ के रमिता हेरेर बसिरहनु भएको छ? मेरो बुढीलाई के भएको तपाईँलाई थाहा छ भने भन्नुहोस् न।
अब हामीलाई के थाहा, हामी त यहीँ लडेको देखेर हेर्न आएको, अब छेउमा गएर उठाउँ भने पनि केही आरोप लाउनु होला कि भनेर यस्तो अवस्थामा छोडेर सागर बाबु कहाँ जानु भएको भनेर तपाईँकै कुरा गर्दै बसिरहेको है हामी।
त्यही त सागर बाबु, मलाई त परान छ जस्तो नि लाग्दैन।
चुप लाग्नुहोस् तपाईँ, मुख सम्हालेर बोल्नुहोस्। मेरी श्रीमतीलाई केही पनि हुँदैन र म हुन पनि दिन्न। भगवान्, के भएको होला त? लौ न बुढो, बोल न, उठ न बुढो। ए भगवान्, के गर्ने होला?
बिचरा के भयो होला है कान्छीलाई?
त्यही त, कति माया गर्थे। अब यो सागर बाबुको बिजोकै हुने भयो नि।
के को बिजोग न सिजोग नि, अब जिउँदै रहेछ भने उपचार गरेर ल्याउँछ ठिक भइहाल्छ, अब मरेकी रहेछ भने 2-4 महिना पिर मान्छ। अब पिर जिन्दगीभरि हुने भनेको उसकै बाबाआमालाई, कान्छीको बाबाआमालाई, अनि त्यो बिचरी सानी छोरीलाई। सागरलाई त के छ र, 2-4 महिना यसो शोक पिर माने जस्तो गर्छ, त्यही प्रियालाई च्यापेर बस्छ। ताइन तिमीमा बिचरा भनेर बस्छ, बरु छिटै घर लानेले उहाँ कहाँ पुऱ्याइसक्यो, यहाँबाट बिचरा कि जान्छस् पछि पछि।
कस्तो कुरा गर्छ यो सागर बाबुले, कति माया गर्छन् कान्छीलाई, अनि पिर हुँदैन त? योसँग त मेरो भेट नभएकै राम्रो, नभेटौँ भने नि यहाँ फेरि भेट भइहाल्यो।
त्यही त तँलाई मैले घरमा गएर निम्ता गरेको थिएँ नि, मेरो पछि पछि आइज भनेर, कति न मेरै पछि लागेर आउँछ, ठुलो कुरा गर्दिरहेछ।
ल ल भयो, हिँड जाम अब,
कहाँ जाम नि, तँ जान आफ्नो बाटो, म आफ्नै बाटो लाग्छु। भेट हुनु पर्दैन भनेको होइन, जा कहाँ जान हिँडेकी हो। बाठी हुँदिरहेछ।
जाम हामी अब।
के तालका भाउजूहरू नि यिनीहरू, मान्छेलाई यस्तो समस्या परिरहेछ, उनीहरू पनि झगडा गरेर बस्छन्।
हो अन्त, तर हामी पनि उस्तै हो, यहाँ यस्तो अप्ठ्यारो परेको बेलामा हामीले पनि केही सहयोग गर्न सकिएन।
सहयोग त गर्नुहुन्थ्यो नि, स्ट्रेचर लिन जाउँ भने माथि 1 घन्टा लाग्छ, 1 घन्टा लाग्नुन्जेलसम्म यहाँ मान्छेलाई के के भइसक्छ भइसक्छ। ठिक छ, अब दाइले बोकेर लग्नुभएछ, उपचार गर्नु होला नि त।
हो, केही पऱ्यो भने हामी पनि गरौँला नि त पछि।
हुन्छ हुन्छ।
जाउँ।
सागर बाबु, ए सागर बाबु, कान्छीको अझै होस आएको छैन? यो कान्छी बिहोस भएको त अघि चाहिँ देखिथेँ त मैले।
भाउजू, मेरी श्रीमतीको अगाडि कोही थिए त? कसैले मेरो श्रीमतीलाई नराम्रो व्यवहार गरेको, नराम्रो भनेको केही देख्नु भएको थियो तपाईँले?
त्यस्तो त केही होइन बाबु, अघि अङ्गालोमा घाँस बोकेर आएको देखिथेँ। घाँस बोकेर आउँदा आउँदै त्यहीँ भक्लक्कै लडिछिन्। अनि म हतार हतार गएर नारी छामे, कान्छी कान्छी भनेर बोलाएँ। बोल्दै बोलिनन्, आँखा पनि खोलिनन्। त्यसै बेला मेरो घरमा काम परेछ र फोन आयो। म हतार हतार घर गएँ। अहिलेसम्म होसमा आएकी पो रहेनछिन् त। यिनलाई त ठुलै रोग लागे जस्तो छ बाबु, छिट्टै स्वास्थ्य चौकी लगेर उपचार गराइहाल्नु त। बिचरा यो कान्छीलाई पनि के भएको होला, चाँडै निको भइदेओस् भगवान। बिचरा सागर बाबुलाई पनि कति पिर पर्यो।
सागर बाबु, ए सागर बाबु, यो लास बोक्दै कता हिँड्नु भएको? कान्छीको अघि मैले नारी छामेर हेर्दाखेरि नारी नै थिएन, अहिले मर्या लासलाई चाहिँ नि बोकेर कता हिँड्नु भएको तपाईँ?